भन्छ क्या, उनीहरू चाहिँ बुद्धिज्म मान्छ अहिले पनि होइन। अर्को जुन हिन्दू मान्ने नेवार चाहिँ वैशालीबाट, इन्डियाको वैशालीबाट आएको नेवार है।
नेवार त सबै हिन्दू छ नि, कहाँ छ बुद्ध अनि?
थाहा थियो कि जेनजीहरू
वैशालीबाट, इन्डियाको वैशालीबाट आएको
नेवार सबै हिन्दू हुन्छ, नेवार कुनै पनि बुद्ध छैन।
हिन्दू मान्नेहरू हो, हिन्दू मान्नेहरू वैशालीबाट आएको
पढेर भाइ, इतिहास पढेर बुझिस् त जस्तै
बुद्धिस्ट मान्ने नेवारहरू ज्यापुको सन्तान हो होइन, त्यो आदिवासीहरू हो। हिन्दू नेवार भनेको वैशालीबाट आएको नेवार हो।
डेमोक्रेसी भनेको यही हो, हरेक जातका मान्छे आफ्नो आफ्नो इच्छा अनुसार धर्ममा जान सक्छन् र धर्म लिइरहेका छन् है। जन्म जात त तपाईँले क्रिस्चियन होइन होला मामा।
वैशालीबाट भागेर आएको,
विशाल सर सम्झाउनु त फेरि राजा र जात र धर्मका कुरा आउन थाले।
यहाँ बस्न सकिएन। ल भाइ,
चाइनाबाट भागेर आएको नेवार छ, चाइनाबाट भागेर आएको नेवारले पनि
मैले चिकेर जन्माएको हो, सक्यो त मुजी बाउसँग कसरी बोल्नु थाहा छैन।
हेरे
त्यस्तो चाहिँ नबोलौँ है, असभ्य चाहिँ यस्तो भएन यो।
एकैछिन तपाईँ मामा सर अघि त राम्रो कुरा गरिरहनु भएको थियो, देशलाई विकास गरेर अगाडि बढाउने कुरा गर्नु भएको थियो।
हो त अनि
मामाले त बडा बडाइ मामा कंस हो यो मान्छे, मामा कंस अनि कृष्णले मार्ने मामा कंस हो के यो? त्यस्तो खालको मान्छे यो मामा त मामा कंस हो यो।
आयो हाउकुर नगर्नु न, छोडिदिनु एकैछिन होइन।
भान्जाको चाहिँ सम्पत्ति लुटेर खाने मान्छे यो। त्यस्तो खालको
हिन्दू धर्मको र क्रिस्चियन धर्मका कुरा हिन्दू धर्मको त्यति ऐतिहासिक पुरानो छ।
जस्तोलाई त्यस्तै एन्सर
तपाईँहरूले हिन्दू धर्मको बारेमा कुरा गरेको सुहाइँदैन पनि, जसको ज्ञान छैन त्यसको नगर्दा पनि हुन्छ कुरो है। देशको कुरो गर, यो जात र धर्मको कुरो नगरौँ। को कहाँदेखि आएको, को कहाँदेखि आएको, डिएनए हेर्ने काम पछि गर्नु। देशको बारेमा चिन्ता छ भनेपछि देशको बारेमा कुरा गर्नु पालै पालो है, नत्र भनेपछि यो जात धर्म हिन्दू धर्मको कुनै ऐतिहासिक तपाईँले छेउमा पुग्न सक्ने त्यति क्षमता पनि छैन तपाईँको, बुझ्नुभयो कि नै?
के छ आर्कोलोजी प्रमाण देखाउ न ल, आर्कोलोजीको अनुसार जाऊ, एउटा प्रमाण देखाउ ल, आर्कोलोजी प्रमाण देखाउ।
प्रमाण
प्रमाण देखाउ ल, नेपालमा एउटा प्रमाण देखाउ, आर्कोलोजी प्रमाण देखाउ।
छन् कि प्रभु, यति
नै देखाउ न, देखाउ।
के प्रमाण चाहियो?
त्यसको लागि ल भन्नु न कुन सम्बन्धी ल क्रिस्चियन धर्मको प्रचार गर्नु भन्न पर्दा ल क्रिस्चियन धर्मको एउटा केही
क्रिस्चियन र तिमीहरू एउटै हो के? क्रिस्चियनहरू र तिमीहरू एउटै हो के? बिना बाउबाट जन्मेको छोराछोरी र तिमीहरू एउटै हो।
कसरी हो? क्रिस्चियनले भन्छ 4000 वर्ष पछाडि यो पृथ्वी बनेको हो अरे, लाज शरम छैन यस्तो भन्दाखेरि।
क्रिस्चियन र यिनीहरू एउटै हो के? क्रिस्चियन र तिमीहरू पनि त्यही हो।
हेर्नु म चाहिँ हिँडेँ, हेर्नु सबजना मूर्खसँग हिँड्नु भन्दा एक्लै हिँड्नु सही भन्यो। अब यो गधाहरूसँगको बिचमा लागेर अब तपाईँलाई मैले कुनै पनि गर्न चाहिनँ।
जेठा भाइ भनेको यहुदी हो, माइला भाइ भनेको हिन्दू हो, साइला भाइ भनेको क्रिस्चियन हो, सबैभन्दा कान्छा भाइ भनेको मुस्लिम हो।
हिन्दू धर्म भनेको सुन्नु सुन्नु सुन्नु,
यिनीहरूको एउटै हो खानदान, एउटै खानदान हो यिनीहरू, खानदानी यिनीहरू एउटै हो।
यिनी सब लावारी छन्, हिन्दू धर्म मात्रै बाउ हो, सब लावारी छन्। पहिला यो कुरो बुझ्नुहोस्, बुझ्नुभयो कि नै? यसको बारेमा तपाईँले बुझ्ने तपाईँहरूको क्षमता छैन, त्यसको लागि किताब पढ्नुपर्ने हुन्छ र ज्ञान र संस्कार घरमा पाइन्छ। छोड्नु छोड्नु, यी सबै मङ्गोल मङ्गोल भने के को मङ्गोल? मङ्गोलियाबाट आएको हो। त्यसो त सबै यिनी चङ्गेज खानका सन्तान भयो त यिनीहरू।
मङ्गोलियाबाट आएको आदिवासी भन्छ नि, मङ्गोलबाट आएको
यसरी कुरा गर्ने हो भनेपछि त सबैलाई गाह्रो हुन्छ। हेर्नु, देशको बारेमा सोचौँ र एकअर्काको बारेमा विभाजित भएर जात धर्ममा नघुसौँ है।
इन्डियामा
तर सबजना मूर्खसँग हिँड्नुभन्दा एक्लै हिँड्नुहोस् है। यो गधाहरूसँग बोल्नुभन्दा नबोलेकै राम्रो भने जस्तै म चाहिँ गएँ है।
झुन्डेर आएकोहरू हो।
यस्ता
हिन्दूहरू नेपालमा गाईको पुच्छर झुन्डेर आएकोहरू हो है। कुरा त्यसो हो। यो जति पनि यो थेप्चे गरेको अनुहारहरू छ, यी सबै कहाँबाट आएको हुन् भन्दाखेरि यो म्यानमारबाट आएकाहरू हुन्। यिनीहरू एउटा म्यानमारबाट आएकोहरू हुन् होइन। यहाँको सबैभन्दा नेपालको मूलवासी भनेको होइन कामी दमाई सार्की मात्रै हो होइन। अरू यो इरानबाट आएको हो, चुच्चेहरू इरानबाट आएको हो, यो थेप्चे भन्नेहरू म्यानमारबाट आएको हुन् होइन, उता थाइल्यान्डबाट आएको हुन्।
सही कुरा
त्यो भएर नेपालको असली यहाँको मूलवासी भनेको होइन
तिमी चाहिँ कहाँबाट आएको?
कामी दमाई
कामी दमाई त नेपालमै माटोबाट निस्केको, माटोबाट सीता जस्तै, सीता जस्तै
नेपालको सीता जस्तो, हामी सीताको सन्तान
माटोबाट जन्मेको दमाई कामीहरू, नेपालको दमाई कामी सार्की दलितहरू नेपालको माटोबाट निस्केको सीता माता जस्तै।
कसरी माटोबाट निस्क्यो त्यो पनि भन्नु त ल।
हामी
मैले खाएर पचाएर निस्केको त होला होइन?
हामी हो, हामी यहाँको कामी दमाई सार्की यहाँको नेपालको होइन मूल रैथाने बासिन्दा हो। अरू सबै बाहिरबाट आएको, अरू सबै बाहिरबाट आएको।
टोइलेटमा
कुरा त्यसो साथीहरू है।
दायाँ कुरा नगरौँ। नेपालको मेन
धर्मप्रति जातप्रति नजाऊँ न यार, नजाऊँ न भनिरहेको थियो मामा के खालको जति बेला पनि धर्म र जातप्रति
यो श्रेष्ठहरू त वैशालीबाट आएको कि? यो श्रेष्ठहरू वैशालीबाट आएको।
लामो जस्तो
गाला पड्काउनु पर्छ। यसले धर्म र जातको कुरा गर्छ, यस्तो गाला
वैशालीबाट आएको नि, ए यो श्रेष्ठ त कहाँ तिब्बतबाट झरेको नि यो श्रेष्ठ त तिब्बतबाट हुर्केर आएको।
भन्नुहोस् है।
तिब्बतबाट त आएकोहरूले भन्छ
तिब्बतबाट आएको यो श्रेष्ठहरू। यो एउटा वैशालीबाट आएको छ नेवार छ, एउटा तिब्बतबाट आएको नेवार छ।
दलाई लामाबाट प्रचारित भएको होइन जस्तो अनि बढी बोल्छस्।
यो तिब्बती नेवार हो, यो तिब्बती नेवार हो। यो श्रेष्ठ भन्ने यो तिब्बतबाट आएको। यिनीहरूको आँखा चिम्सो छ, यिनीहरूको थेप्चो छ, सबै तिब्बतबाट आएको यिनीहरू।
अर्काको धर्म अर्काको जातप्रति गाली गर्ने काम चाहिँ नगर है। तिमी तिम्रो आमाले जन्म दिएको हो भने क्यामेरामा आऊ, रियल आइडी रियल नाम बोकेर आऊ।
हल्ला नगर, तिब्बती हल्ला नगर। यो तिब्बती हल्ला गर्छ।
अनि मुझे हिम्मतवाला रहेछौ, मुझे पक्का रहेछौ भन्ने मान्छु।
यो काठमाडौँको त्यही भएको।
होइन भने चाहिँ मुझे कन्डो पछाडि कुरा गरेर चाहिँ मुझे पत्र पत्र नबोल।
तिमीहरू राजा कुरा गर्छौ? राजा कुरा गर्ने यो अचम्म लाग्छ यार।
तिमी मुझे मर्दको छोरो हो, तिम्रो आमाले जन्म दिएको हो भने,
वैशालीबाट भागेर आएको। यी वैशालीबाट भागेर आएकोहरू राजा कुरा
हो भने
छाडा बोल्यो, छाडा बोल्यो।
एक चापडा हानिदिएको गालामा।
यो श्रेष्ठले छाडा बोल्यो।
राजा छाडा बोल्यो, यो श्रेष्ठले छाडा बोल्यो, यसलाई तल झार, तल झार यसलाई। ठिक गरे। यो हावाको यहाँ सुन, नेपाल भनेको होइन शान्तिको प्रतीक जन्म भएको, बुद्ध जन्म भएको देश हो। तपाईँ हामी सबै शान्तिमय ढङ्गमा बस्नुपर्छ होइन। नेपाल भनेको सबै धर्मावलम्बीको देश हो। यो हिन्दूको पनि देश हो, यो मुस्लिमको पनि देश हो, यो क्रिस्चियनको पनि देश हो, यो बुद्धिज्मको पनि हो, किराँतको पनि हो, सबै धर्मावलम्बीको देश हो। तपाईँ हामी सबैजना मिलेर बस्नुपर्छ। तर हिन्दू राष्ट्र र राष्ट्र हुँदैन। तपाईँ हामी सबै नेपाल जनताको देश हो होइन। तपाईँ हामीले सबैले बाँच्न पाएको छ, खान पाएको छ, लाउन पाएको छ, गरी खान पाएको छ होइन, भोट जितेर होइन सत्तामा पुग्न पाएको छ। त्यसैमा हामी रमाउनु पर्छ। यहाँ कसैले यहाँ राजा, कसैले यहाँ कोही यहाँ प्रजा होइन, राजा पनि होइन, राजा भनेको हुँदै हुँदैन। सबै यो देशमा 3 करोड नेपाल जनता नै सबै एकै नासको एकै अधिकारको हुन्छ होइन। कोही यहाँ माथि, कोही यहाँ तल, कोही यहाँ प्रजा, कोही यहाँ राजा हुँदैन। सबै के हुन्छ भने नेपालमा जनता हो, सबै जनता हुन्छ, तर यहाँ प्रजा र राजा हुँदैन। त्यो कुरा बुझ्नु पर्यो मेन कुरो होइन। र नेपालको धर्मको तपाईँहरू कुरा गर्नुहुन्छ भने नेपालबाटै तपाईँको स्थापना भएको भनेको किराँत र बुद्धिज्म मात्रै हो यहाँको होइन, प्रकृति पूजक हो। तर क्रिस्चियन भनेको होइन इजरायल कताबाट आएको हुन्, उता हिन्दू भनेको पाकिस्तानको सभ्यताहरू नेपालमा लिएर आएको, तपाईँको जनैमा भिरेर लिएर आएको हो। यी सबै यिनीहरूको जति पनि ब्रह्मा विष्णु महेश पञ्च यहाँको देवी देवता सबै इन्डियाबाट पोको पारेर लिएर आएको हो होइन।
तपाईँले त ब्रदर धर्मको पनि पुरै ज्ञान भएको मान्छे।
यी सबै होइन, हल्ला नगर, यहाँ हल्ला नगर, एकछिन पख मेरो कुरो सुन अनि बोला है। सबै धर्म कुरो गर्नु हुँदैन त्यही भएर। तर नेपालको मूल रैथाने धर्म भनेको यहाँको बुद्धिज्म मात्रै हो। नत्र भने यी सबै मान्छेहरू, यी सबै धर्महरू भनेको नेपालमा सुन न, यहाँ सुन न, पायो छ क्या, यहाँ क्रिस्चियन पनि मान्न पायो, हिन्दू पनि मान्न पायो, बुद्धिस्ट जे पनि मान्न पायो।
बुद्ध चाहिँ कसको कोखबाट जन्मेको लु भन्नु न त।
तर के हो भने भन्दाखेरि तपाईँहरू त्यस्तरी एकलकाँटै तरिकाले कुरा गर्नुहुन्छ भने चाहिँ, एकलकाँटै तरिकाले चल्नुहुन्छ भने हामीले बाध्य हुन्छ भन्नलाई, ताकि तपाईँहरूको यो भूमि होइन, यो हिन्दू सभ्यताको भूमि होइन, यो भनेको होइन नेपालको प्रकृति पूजकको भूमि हो। तपाईँहरू सिन्धु घाटी सभ्यता इन्डियातिर छ, त्यहाँतिर गएर माग्ने, त्यहाँबाट हुर्केको सभ्यता हो। तपाईँहरू नेपालमा यहाँको आदिवासीहरूले तपाईँलाई घाँस घाँस कपास दिएको ठाउँ हो। त्यो भएर धेरै राजा र हिन्दू राष्ट्रको वकालत नगर्ने। तपाईँहरू भनेको यो देशको खासमा त कोलोनाइजर हो, उपनिवेशवादीहरू हो। तपाईँहरूलाई यहाँ बस्न दिएको छ, घाँस बाँस कपास दिएको हो, तपाईँहरूलाई यहाँ ठाउँ दिएको, भूमि दिएको। हेप्ने अहिले आएर ठुलो कुरो गर्ने, हेपेर हुन्छ, मेरो राज्य चाहियो भनेर हुन्छ? तपाईँहरूको त्यो पृथ्वीनारायण शाहको इतिहास त 300 वर्ष अगाडिको कुरा हो। 300 वर्षभन्दा अगाडि थिएन अरू। यहाँ राईको राजा थिएन, यहाँ लिम्बूको थिएन, यहाँ तामाङको थिएन। 22-24 राजा को? यहाँ खसको राजा थिएन। फटाहरू यहाँ राजा कुरा गर्ने। तिमीहरू यो एकलकाँटे कुरो नगर। नेपालमा सबैजना मिल्नुपर्छ, सबैजना मिलेर देशको होइन समृद्धि विकास चाहनुपर्छ। यहाँ मेरो धर्म मात्र ठुलो, मै मात्र ठुलो, मै राजा हुनुपर्छ भन्ने तपाईँहरू होडबाजीमा चल्नुभयो भने होइन, यहाँ हामी फेरि के गर्छौँ भन्दाखेरि तिमीहरूको जनैमा झुन्डाउन तयार हुन्छ हामी फेरि होइन। तिमीहरूको टुप्पीमा पक्रेर नै टुप्पीमा कुइ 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 घुमाएर तिमीहरूलाई काँसीतिर झटारो हान्ने ल्याएको त हामीसँग छ। तिमीहरू राजा मात्रै कुरो गर, तिमीहरूको टुप्पीमा पक्रेर तिमीहरूको जनैमा झुन्डाएर लातले होइन तिमीहरूको टुप्पीमा पक्रेर काँसी लखेट्ने हाम्रो होइन क्षमता छ। बुझ्यो कुरा? फटाहरू राजा कुरा गर्छ।
हेलो हेलो
भागेछन् सबै, भागेछन् सबै।
यो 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 एउटा नेवार के भएको यो पार्टी?
तेरो आमाको पुतीको माया चिक्ने।
फटा ए मासला फटा हेर नेवार
ओइ ओइ, छाडा बोल्यो पाटेले, छाडा बोल्यो नेवारले, छाडा बोल्यो।
ए नतान्नु है, अब उहाँलाई नतान्नु है। छ्या, यो वैशालीको नेवारहरू यस्तै हो।
नजाने यो नेवारलाई।
सुन यहाँ, नेवार पनि आदिवासी नै हो है। यहाँ सुन्नु, नेवार आदिवासी हो, तर नेवारमा एउटा कुरो छ, के छ थाहा छ? के हो भने यहाँ सुन, यो कुरो कसरी छुट्याउने भन्दा यसरी छुट्याउने है।
ए मामा त मुझे धेरै नबोल, त के जातको
जुन मान्छे होइन, जुन मान्छे एक ठाउँबाट अर्को ठाउँ बसेको गर्छ त्यसले के लिएर हिँड्छ भन्दाखेरि होइन, आफ्नो सभ्यता संस्कार संस्कृति लिएर हिँड्छ क्या मान्छेले। त्यही भएर हिन्दूहरू ठिक छ, हिन्दूहरू हिन्दू हुन पायो, यसो न जेपाति नबोला, यसो न अनि बोला, हिन्दूहरू हिन्दू हुन पायो, हामी सम्मान गर्छौँ, हिन्दूलाई सम्मान गर्छौँ, तर के भने एकल हिन्दू राष्ट्र हुँदैन म त भनेको। र हिन्दूहरू के हुन् भन्दाखेरि तपाईँको जुन मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा बसेर गर्छ उनीहरूले के लिएर हिँड्छ भन्दाखेरि आफ्नो भाषा संस्कार संस्कृति रीतिरिवाज लिएर हिँड्छ। जस्तो कि तपाईँहरू नेपालको पनि नेपालीहरू कोही अमेरिका गयो भने तपाईँहरू नेपाली नै भन्नुहुन्छ क्या, नेपालको भाषा बोल्नुहुन्छ, नेपालको संस्कृति तपाईँहरूले मान्नुहुन्छ क्या। त्यस्तै हिन्दूहरूले इन्डियाको संस्कार संस्कृति उतैबाट बोकेर आयो क्या नेपालमा। त्यो भएर सभ्यता उता निर्माण गरे, यता बोकेर आएको हो क्या। बोकेर आएको त के हो भने अब भारतमा मुसलमानले लात्तै लात्तैले ठोकेपछि त भाग्नु पर्यो होइन, भागेर आएको हुन्, ज्यान बचाउन आएको हुन् यहाँ त बस्नलाई होइन। थाहा छ नि त हामीलाई, इतिहास हेरेको छ नि त हामीले। त्यो भएर तपाईँहरू त ज्यान बचाएर यहाँ नेपाल पो आएको हो त होइन। त्यो भएर तपाईँहरूसँग के छ भन्दाखेरि सभ्यता उताकै, भाषा देवनागरी लिपि इन्डियाकै, अहिलेको जुन विक्रम सम्वत इन्डियाकै होइन, इन्डियाकै सम्वत हो होइन, भएभरको सबै इन्डियाको कुरो नेपालमा तपाईँहरूले लिएर आएको होइन। त्यसो भइसकेपछि होइन तपाईँले यहाँ मान्ने हुँदैन, तपाईँको यहाँ राजा हुँदैन, तपाईँको यहाँ हिन्दू राष्ट्र हुँदैन, यो सबै धर्मको देश हो भन्न खोजे हामीले। हामी लोकतान्त्रिक अवस्थामा जानुपर्छ। कहाँ राजा र यहाँ राणाको कुरो गरेर हुन्छ, कहाँ हिन्दू राष्ट्रको कुरो गरेर हुन्छ? हुँदैन है। त्यही भएर नेवारको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर अब नेवार पनि हिन्दू हो भने त कि त तपाईँहरूको टुप्पी हुनु पर्यो, कि त जनै हुनु पर्यो, कि त तपाईँहरू पनि त्यही सिन्धु घाटीको सभ्यता बोकेर आएको हुनु पर्यो इतिहासमा होइन। अनि भन्नु चाहिँ आफू हिन्दू भन्ने, अनि टुप्पी पनि छैन, जनै पनि छैन, केही पनि छैन, फेरि आदिवासीमा राखेको छ यिनीहरूलाई। यो आदिवासीबाट त नेवारहरूलाई लत्तै लत्तै लखेट्नुपर्छ यिनीहरूलाई। आदिवासीको मिनिङ थाहा छैन, संविधानमा भनेको छ, संविधानमा जसको आफ्नै भाषा हुन्छ, आफ्नै संस्कृति हुन्छ, आफ्नै मौलिक परम्परा हुन्छ, आफ्नै सबै राज्य हुन्छ, आफ्नो भूगोल हुन्छ, आफ्नो थाकथलो हुन्छ, ती मान्छेहरू नेपालको आदिमवासीहरू हुन्, पुरानो बासिन्दाहरू हुन् भनेर संविधान घोषित गरेको। यो पार्टीहरू पढ्नु छैन, यो पार्टी कोदेहरू पार्टीहरू होइन, जाँड खायो रक्सी खायो काठमाडौँमा आएर खायो रक्सी खाएर हेलेलेलेले भएर मात्रै हिँड्यो यो पार्टीहरू। अनि यहाँ आएर म हिन्दू भन्छ, जनै छैन, टुप्पी छैन, म हिन्दू भन्छ साला फटाहरू।
नमस्ते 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 सर, नमस्ते।
यो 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 हिन्दू राजा
हिन्दू भन्छ, गायत्री मन्त्र आउँदैन, शिवको ताण्डव आउँदैन, दुर्गाको मन्त्रै आउँदैन, अनि हिन्दू अरे हामीसँग हामी त प्योर हिन्दू मान्ने हो
राष्ट्र खोज्नेहरू यो भारतको मुगल राजाहरूले मुसलमानले लखेटेर आएको यिनीहरू नेपालमा।
यस्तो के
एउटा श्रेष्ठ आउनुभयो फेरि।
म के भन्न चाहन्छु सर, यही सबै मैले कुरा काटेँ। म के भन्न चाहन्छु भने हिन्दू आउनुभन्दा अगाडि नेपालमा कति कति कुराहरू थियो हामी चाहिँ बिर्स्यौँ। किराँतदेखि तपाईँको महेश पाल र गोपाल पन्तदेखि इतिहास पढाउनु पर्छ। त्यति बेला
फेरि महेश पाल र गोपाल पालको कुरा नगर्न नभएको यो फेक इतिहास सात्तेरिका।
कस्तो फेक
यस्तो फेक इतिहास कुरा नगर्नु के यो उता उता बङ्गालतिर खोज्न जानु, महेश पाल र उसको गोपाल पालको इतिहास खोज्न। बङ्गालतिर जानु,
लिच्छवी र मल्लले कसलाई विस्थापित गर्यो?
एक मिनट बोल्न टाइम पाइन्छ?
यो चाहिँ कसले ल यो चाहिँ कुरा मलाई उहाँलाई सोध्न चाहेँ। लिच्छवी र
कसैले विस्थापित गरेन, छँदै थिएन, त्यो लेख्यो भन्दा विस्थापित हुन्छ र।
अरे बितिसकेको कुरा नगर के, अघि भविष्य कुरा गर न, गइसकेको कुरा त गर्दैनौ।
बोल्न चाहिँ पाइन्छ, छाडा चाहिँ बोल्न पाइँदैन है। बोल्न चाहिँ पाइन्छ, के बोल्ने हो?
छाडा
होइन होइन, छाडा बोल्नु पर्ने होइन,
भविष्य कुरा त
कस्तो हो भने इतिहास भन्ने चाहिँ कस्तो हो भने इतिहासलाई अहिले तपाईँले चाहिँ प्रुभ गर्न सक्नुभयो भने इतिहास छ। जस्तो अहिले नेपालमा चाहिने भनेको हिन्दू राज्य होइन, किनभने नेपालमा हिन्दू मात्रै छैनन्। सुन्नु है, नेपालमा अहिले चाहिने के भने सबै धर्म संस्कृति सबै चाहिँ जनसमुदायलाई समेट्न सक्ने खालको चाहिया हो।
हजुर हो, भन्नु न भन्नु।
हो, त्यो भएर अब यो सोसियल मिडियामा आएर यसरी लाइभमा बसेर दुनियाँ फलानु यस्तो ढिसानो यस्तो यो भएन त्यो भएन भन्ने कुरा होइन। कस्तो भने तपाईँहरू आफ्नो कल्चर जोगाउनुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो ठाउँबाट विकास गर्नुहोस्, बुझ्नुभयो? जस्तो
होइन, एकल राज्य हिन्दू राज्य त्यो राजा हुनु भएन भन्ने कुरा हो।
हजुर चाहिँ किन आउनुभएको त नि?
त्यो हुँदैन।
हजुर चाहिँ किन आएको त राक्षस सर? हजुर किन आएको त? नआए भइहाल्थ्यो त। हजुर किन आउनुभएको त कुरा गर्न?
होइन,
हामी कुरा गरिरहेको छ त, हामीलाई कुरा गर्नु मन लाग्यो, हामी कुरा गरेको छ। अनि हजुर आउनुहुन्छ अनि फेरि किन कुरा गरेको भनेर कुरा उठाउनुहुन्छ, फेरि हजुरै आउनु भयो यहाँ।
मैले के भनेको छु, हिन्दू राष्ट्र मात्रै चाहिन्छ भन्ने कुरा होइन नि त।
नेपालमा हिन्दू राष्ट्र मात्रै त छैन नि त, नेपालमा त अरू पनि छन्, बुद्धिस्ट छन्, मुस्लिमहरू छन्, सबैजना छन् नि, छैनन् र? अनि उनीहरूको पहिचान के त? उनीहरूलाई चाहिँ राष्ट्रले सम्बोधन नगर्ने, उनीहरूलाई राष्ट्रले नहेर्ने?
मासु लिएर आएको म त दुई पोका।
गर्दैन, कसलाई पनि गर्दैन। यो ठाउँमा बम पल्सर गर्नु।
लु भयो भयो, अब यो हुँदैन, यो हुँदैन, सबै मिल्नुपर्छ, सबै मिलेर मात्रै देश बन्छ।
हो, भन्न खोजेको त्यही हो।
यहाँ एकलकाण्डे भएर देश बन्दैन।
यस्तो मैले भन्न खोजेको त्यही हो एक्ज्याक्टली। अहिले कसले भन्नुभयो उहाँलाई एकदम सम्मान। मैले भन्नु खोजेको के भने सबै आफ्नो धर्मलाई सम्मान गरौँ, सबै धर्मलाई रक्षा गरौँ, सबैजनाको धर्मै हो। जस्तो बुद्धिस्टको धर्म पनि आफ्नै धर्म छ, हिन्दूको धर्म पनि आफ्नै धर्म छ, मुस्लिमको धर्म पनि आफ्नै धर्म छ, छ नि छैन?
कसैले केही भनेको छैन। यहाँ हिन्दू धर्म हुनुपर्छ, राजा आउनुपर्छ भन्नेलाई मात्रै हो हामीले यहाँ गाली गरेको मामाले।
कसले होइन
अरू कसैले केही भनेको छैन।
हो,
कसैले मेरो धर्म यो धर्म भनेर आफ्नो कल्चर मान, जेसुकै गर, तर नेपाल चाहिँ विकास
हिन्दू धर्म होइन
ठिक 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 ठिक।
हुनु पर्यो, नेपाली नेपाली एक हुनु पर्यो।
एकछिन मान्दैन, म त मान्दैन।
नेपाली नेपाली भन्ने नेपाली नेपालीलाई ठग्न पाइँदैन, ढाँट्न पाइँदैन, अनि सामन्ती हुन
हिन्दुजम र क्रिस्चियन हिन्दू
होइन, अघि सुन्यो नि त यहाँ, यो हुँदैन, त्यो हुँदैन, यो भएन, त्यो भएन भनेको छ नि तपाईँले।
पाइन्न। अनि यो हिन्दूवादीहरू चाहिँ किन बुर्क बुर्क उफ्रिने, खालि राजा आऊ त्यसो यो
होइन, ब्रदर, म त हुँदैन,
सुन यहाँ,
हिन्दूहरूलाई हो क्या अलिकति यहाँ थर्काएको, अरू
म त मान्दैन।
सुन, म यहाँ यो थोरै म आदिवासीको कुरा गर्दै थिएँ होइन, एकैछिन सुन, मेरो कुरा सकेको थिएन।
धर्मलाई थर्काएको होइन।
तपाईँहरूलाई मैले यो राजा र आदिवासीको कुरो गर्दै थिएँ होइन। आदिवासीहरू यसको राजाको विरोध गर्छ, दलितहरूले यसको विरोध गर्छ, त्यो भएर मैले गरेको, म दलितबाट हुँ होइन। अब के हो भन्दाखेरि आदिवासी भन्नाले के हो, कस्तो हो भन्दाखेरि यहाँ सुन्नु, यस्तो समुदाय हो जसको भाषा चाहिँ भनेको नेपालबाट निर्माण भएको हो। यसलाई भन्ने वास्तवमा आदिवासीहरूको भाषालाई नेपालको नेपाल भाषा भन्ने हो है, नेपाली भाषा हो।
ब्रो तपाईँले चिनाइरहनु जरुरतै छैन, सबैजनाले चिना।
सुन यहाँनिर छोरा, सुन इतिहास होइन, यो नबुझिकन होइन बोल्नु हुँदैन। नेपालको आदिवासीहरूले जति पनि भाषा बोल्छ सबै नेपाली भाषा हो। वास्तविक नेपाली भाषा चाहिँ आदिवासीहरूले बोल्ने भाषा हो। उनीहरूले भाषा भनेको यही देशमा निर्माण गरेको हो, कुनै पनि चाइनाबाट लिएर आएको होइन, कुनै पनि कोरियाबाट लिएर आएको होइन, कुनै पनि होइन तपाईँको अन्य राष्ट्रबाट लिएर आएको होइन। यहाँको जति पनि मान्छेले बोल्छ भाषा सबै यहीँको यही भूगोलमा निर्माण भएको भाषाहरू, यही भूगोलमा निर्माण भएको सभ्यताहरू मान्ने हो ती आदिवासीले भनेको। ती मान्छेहरू नेपालको प्रथम बासिन्दाहरू हुन्। ती मान्छेहरू भनेको नेपालको जङ्गली युगदेखि बसिआएको समुदायहरू हुन्। पछि तपाईँको अरू अरू त पछि आएर बसेका हुन्। उनीहरूको आफ्नै राजा थिए, आदिवासीहरूको आफ्नै राजा थिए, आफ्नै।